यदि यो संसारमा मधु भन्ने केटी जन्मेकी थिइन भने सायद आज पनि म त्यही सहरको एउटा कुनामा पिङ्जडामा थुनिएको चरी जस्तै हुन्थेँ होला। तर आज मधुको कारणले गर्दाखेरि मैले 20 वर्षपछि फेरि पुनर्जन्म पाएको महसुस गरेको छु।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु। बसन्तले भनेको जस्तै यदि मधु भन्ने केटी यो ठाउँमा हुन्थिनन् भने, बसन्तको ठाउँमा हुन्थिनन् भने बसन्तको अवस्था कस्तो चाहिँ हुन्थ्यो होला। त्यति ठुलो सहरमा साहस गरेर मधुले गाउँसम्म ल्याइदिएका थिइन् बसन्तलाई। बसन्तको लागि मधु त भगवान सरी नै हुन् भनेर बसन्तले भनेका छन्।
भएको छ। यसलाई भन्नुहोस् न, तेरो स्वास्नीलाई बाहिर निकाल भनेर।
इन्द्रे बाबु, तिमीले यस्तै ठुलो स्वर गर्छौ भन्ने थाहा पाएको भए तिमीलाई मैले लिएर आउने नै थिइनँ।
तँ पापीले घरमा स्वास्नी हुँदा हुँदै अर्काको छोरीसँग प्रेम लीला गरेर बस्ने आँट कसरी गरिस्?
कोसित प्रेमलीला गरेको देखिस्? म तँ जस्तो अपराधी होइन। अहिले त मेरो सम्मानित बुवा जस्तो मान्छेको साथमा आइस र मात्र हो, नत्र भने तँलाई मैले कसरी ठिक पार्नु पर्थ्यो राम्रोसित थाहा थियो।
इन्द्रे र बसन्तको भने पहिलेदेखि नै झगडा परिराखेको थियो। बसन्त र मधुको सम्बन्ध छुटाउनको लागि इन्द्रे भने पहिलेदेखि नै लागि परिराखेका थिए। अहिले पनि बुबालाई बसन्तले बिहे गरिसक्यो भनेर बुवालाई यहाँ लिएर आएको थियो। बसन्तले भन्छन् कि त सम्मानित मान्छेसँग आएर मात्र हो, यदि त एक्लै भएको भए तँलाई मैले के गर्नुपर्छ मैले जानेको थियो भनेर बसन्तले भनिराखेका थिए। इन्द्रले मधुलाई आफ्नो बनाउने सोच बनाइराखेका छन्। आफ्नो बनाएर मधुलाई धोका दिने, मधुसँग बदला लिने सोच बनाइराखेका छन् इन्द्रले। यो इन्द्रको सपना केही गरी पनि पुरा हुनु हुँदैन, मधुले दुःख पनि पाउनु हुँदैन। बसन्त र मधु श्रीमान श्रीमती नभए पनि उनीहरू राम्रो असल साथी बनेर समाजलाई देखाउनु पर्छ भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त। साथै हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक पनि गरिदिनु, सेयर सब्सक्राइब पनि गरिदिनु होला।